नमस्कार, हजुरलाई स्वागत छ रिसर्च गोर्खामा।
हजुर, मेरो नाम अनिस बुढाथोकी।
हजुर।
अनि अन्जिल पनि हो मलाई सबैले जे भन्नुहुन्छ। मेरो घर भनेको चाहिँ सुनसरी जिल्ला बराक्षेत्र नगरपालिका वडा नम्बर 2 मा पर्छ र म चाहिँ यहाँनिर हाल 19 महिनादेखि इलेक्ट्रिकल ओभरसियर र यो पावर प्लान्ट अपरेटरको हिसाबले काम गरिरहेको छु।
हामी रिसर्च गोर्खाबाट रिसर्च गर्नको लागि माथिल्लो रिचेस्ट हाइड्रो पावरमा आइपुगेको छौँ।
रिचेस्ट खोला। हजुर।
यो चाहिँ धार्चे गाउँपालिका वडा नम्बर 6 यार्सा खोलामा पर्दो रहेछ होइन?
हजुर।
हामी यसकै लागि आइराखेको छौँ। कति मेगावाट उत्पादन भएको छ योबाट?
यो हाम्रो उत्पादन क्यापेसिटी हाम्रो 2 मेगावाटको हो।
हजुर।
अनि 2 मेगावाट क्यापेसिटी चाहिँ हो, तर त्यो भनेको चाहिँ हाम्रो पिक टाइममा बर्खा टाइममा चाहिँ 2 मेगावाट जेनेरेसन गर्न सकिन्छ।
हजुर।
अहिलेको टाइममा भनेको चाहिँ 2 मेगावाट गर्न सकिन्न। दसैँ तिहारपछि भनेको हाम्रो पार्सियल्ली डिक्रिज हुँदै हुँदै गएर इभेन्चुअल्ली हाम्रो चाहिँ 300 चैत वैशाखमा चाहिँ 300सम्ममा आएर रोकिन्छ। अहिलेको टाइममा चाहिँ 500 किलोवाट जेनेरेसन भइरहेछ।
हजुर। ए, यसको क्षेत्र चाहिँ कता कता हो? यसले चाहिँ कता कतालाई फुलफिल गरिरहेको छ क्या?
हाम्रो यो भनेको चाहिँ हामीले यहाँबाट जेनेरेसन गरेर हामीले डाइरेक्ट अरूतिर बाँड्न मिल्दैन, हाम्रो त्यस्तो सम्झौता छैन। हाम्रो चाहिँ एनइएसँगको सम्झौता हो सबभन्दा सुरुमै। त्यही भएर हामीले यहाँबाट जेनेरेसन गरेर यो ट्रान्समिसन लाइनको थ्रुबाट डाइरेक्ट हामीले एनइएको सब स्टेसन बसेरीमा छ धादिङ, त्यहाँनिर हामीले पठाउँछौँ। त्यहाँबाट चाहिँ एनइएले अनि अब कुन कुन गाउँमा एनइएले डिस्ट्रिब्युट गर्छ त्यो चाहिँ।
यहाँ चाहिँ हजुरहरूलाई काम गर्दै गर्दा अप्ठ्यारो पनि आउँछ होला, सिचुएसन त्यस्तो पनि हुन्छ होला, त्यसको बारेमा हामीलाई थोरै बताइदिनुहोस् न।
हजुर। हजुर। होइन, कस्तो टेक्निकल भन्नुभयो कि?
मतलब यहाँ बसेर टेक्निकल पनि अनि अरू विषयमा पनि, जस्तै केही बिग्रियो भने त्यो बनाउनु पर्ने कुरा अलिकति असहज रहेछ नि त, त्यो हिसाबले चाहिँ कस्तो छ?
हजुर। हजुर, त्यो भनेको चाहिँ अब त्यस्तो टेक्निकल प्रब्लमहरू त हाम्रो बर्खाको टाइममा त लाइक डेली बेसिसमै आइरहेको हुन्छ। हाम्रो बर्खाको टाइममा अब लाइटिङहरू हुन्छ यताउति भएर हाम्रो यो पोलहरूमा भएको डिस्क पिनहरू पड्किरहेको हुन्छ, त्यो चेन्ज गर्न चाहिँ हामीले गइरहनु पर्छ। र बाँकी हाम्रो भित्र मेसिनमा फल्टहरू आउँदा चाहिँ टेक्निकल प्रब्लममा हामीले यहाँ भएसम्मको त उपलब्ध भए चाहिँ हामीले आफै गर्छौँ, तर मेन कुरा चाहिँ यहाँनिर भनेको ट्राभलिङको अलिक गाह्रो छ। त्यो कारणले चाहिँ हामीलाई अब केही सामान ल्याउन पर्यो, बनाउन पनि अलिक पर जानु पर्यो भने त्यसको लागि चाहिँ एकदम गाह्रो नै छ, धेरै गाह्रो छ।
त्यो समस्यालाई चाहिँ तपाईँले कस्तो रूपले लिनुहुन्छ? यहाँको भौगोलिक अवस्था प्लस यहाँको जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यो त म खासै अब खै के भन्नु, म त अब तराईको ठाउँबाट आएको मान्छे, यस्तो त मैले देखेको पनि होइन खासमा भन्दा। यहीँ आएर ए यस्तो रहेछ भनेर थाहा पाएँ। र अब हुँदैछ बिस्तारै तलबाट बाटोहरू बन्दै आइरहेछ, त्यही पनि अब जनप्रतिनिधिहरूलाई त अब म त बाहिरको मान्छे, यहाँको मान्छेहरूको कुरा हो, पहिलादेखिको के छ कसो छ, आउनुहोस् हेर्नुहोस्, आफ्नो ठाउँ आफै हेरेर गर्नुहोस्।
यसरी नै तपाईँहरूले आफ्नो समस्याहरूलाई समाधान गर्ने गरिराख्नु भएको छ?
हजुर, यसरी भइरहेको छ। अब जस्तै अब बाटोको कारणले सामानहरू आएन भने हाम्रो अब कहिलेकाहीँ एक हप्ता 15 दिनसम्म पनि हामीले मेसिन बन्द गरेर जेनेरेसनै बन्द गरेर पनि बसेको छौँ।
त्यस्तो समस्या पनि आइलाग्छ?
हजुर, त्यस्तो पनि आइलाग्छ, आइलागेको पनि छ। अनि त्यसरी अब सामान आउँछ, अलिक दिन आज भन्यो आउन पाएन, भोलि गर्दै बिस्तारै बिस्तारै जसो तसो गरिरहेको छौँ अहिलेसम्म।
भनेपछि जसो तसो त गर्नु भएको छ, भौगोलिक विकटताले चाहिँ धेरै नै समस्या ल्याएको छ।
हजुर, त्यो कारणले चाहिँ एकदम ज्यादा, किनभने बर्खाको टाइममा यहाँनिर भनेको हाम्रो यो खोला माथि मानबुदेखि नै गाडी कट्ने पोसिबल नै छैन।
हजुर।
त्यो कारणले गर्दा हामीले जे कुरा अब सानो सानो कुरा थियो भने त हामीले बोकेर ल्याएर पनि गर्न सकिन्थ्यो, धेरै ठुलो हेभी सामानहरू चाहिँ ल्याउन पनि सकिन्न, त्यही कारणले गाह्रै छ।
ए, अनि तपाईँहरू यहाँ बसेर काम गर्दै गर्दाखेरि चाहिँ अरू समस्याहरू, जस्तै अब तपाईँहरू बिरामी हुनुभयो भने हस्पिटलको समस्या होला, ती समस्याहरूलाई चाहिँ कसरी समाधान गरिराख्नु भएको छ?
भन्दा हजुर, त्यो समस्या त म आफै पनि दुईचोटि परेँ यो ठाउँमा।
हजुर।
लास्ट इयर दसैँभन्दा जस्ट अगाडि म यहीँ हुँदा मैले नाइट ड्युटी सकेर म रुममा सुत्न गएको थियो।
हजुर।
मेरो राइट साइडमा पेन हुन थाल्यो पेटमा, अनि एकदम एक साइड प्यारालाइज जस्तै भएर पेन भयो।
हजुर।
जसो तसो 2 घन्टा लगाएर माथि एउटा हेल्थ पोस्ट टाइपको छ प्राइमेरी, त्यहाँनिर गयौँ, पेन किलरहरू दिनुभयो, केही भएन।
हजुर।
अनि तल झऱ्यो, भमिटिङहरू सुरु भयो, अनि होइन भनेर गयौँ। यहाँबाट 7 बजे हिँडेर गएको, मेरो एक पार्ट चलेको पनि थिएन, त्यस्तो भएको थियो, एपेन्डिक्स भएको रहेछ।
हजुर।
त्यो टाइममा मैले इभन एम्बुलेन्स चढ्नको लागि मात्रै पनि यहाँदेखि 4 आवर 30 मिनट्स हिँडेरै गएँ।
हिँड्नु पर्यो।
त्यो अवस्थामा म अब चाहिँ यो ठाउँमा फर्किन सक्दिनँ जस्तै भएको थियो, किनभने आफ्नो ज्यानै त्यस्तो हुँदा पनि मैले अब कमसेकम एउटा एम्बुलेन्स भनेको त मान्छेहरूको नेसेसिटी हो नि त अहिलेको टाइममा, त्यो पनि आउन नसक्ने ठाउँमा त्यसरी जानु पर्दा चाहिँ मलाई धेरै धेरै गाह्रो भएको थियो।
हो।
4 घन्टा साढे 4 घन्टा म हिँडेर पनि एम्बुलेन्सको लागि त्यत्रो दुःख गर्नु परेको थियो। त्यो टाइममा मलाई धेरै यहाँनिर यो ठाउँमा अब म आउँदिनँ, म सक्दिनँ पनि भन्ने भएको थियो। त्यही पनि अब होइन, अब काम हो आफ्नो, गर्नै पर्छ। फेरि त्यसपछि पनि लास्ट टाइम यही जेठमा हाई फिभर भयो मलाई। त्यो टाइममा पनि यहाँनिर केही नभएर मलाई यहाँ आफ्नै साथीहरूले, मेरो कलिग्सहरूले बोकेर एम्बुलेन्ससम्म पुऱ्याएको 2-3 घन्टा।
हजुर, भनेपछि अवस्था एकदमै नाजुक छ, धेरै समस्याहरू तपाईँले भोग्नुभयो।
हजुर एकदम। हजुर अहिलेको टाइममा त ठिकै छ, तर हल्का बर्खा लाग्न थालिसकेपछि यहाँनिर मेडिकलको लागि एकदम एकदम गाह्रो छ।
हामी रिसर्च गर्नुको लागि आउँदै गर्दाखेरि हामी पनि सकेनौँ, बाइकमा पुरै हिँड्दै हिँड्दै आयो हो, एकदमै अप्ठ्यारो लाग्यो। त्यही भएर चाहिँ तपाईँसँग केही जानकारी लिएको हो।
हजुर हजुर एकदम एकदम एकदम।
यहाँको अवस्था त्यसो भए नाजुक छ,
यो हामीले जति देख्यो यहाँ अरू मान्छेले देख्ने सोच्ने भन्दा धेरै गाह्रो छ। किन मैले त आफैले यहाँनिर फिल गरिसकेँ, मैले भोगेँ।
भोग्नु भएको छ हजुरले।
मलाई त्यति बेला त लाइक अब मैले घर पनि देख्न पाउँदिनँ टाइपको त्यो फिल भइसकेको थियो। एक पार्ट चलेको थिएन र पनि हिँड्नु परेको छ, लास्टै गाह्रो पाराले पुगेको। त्यही भएर यहाँनिर मेडिकल सर्भिसको लागि चाहिँ एकदम गाह्रो छ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद है।
हस् हस्, धन्यवाद।